जनताले जोडी मिलाइदिएको छ, जनताले सही जोडी मिलाइदिएको छ।
यो जोडी चाहिँ अब राम्रो होस्, सफल होस्।
ल सर, अब काम गर्नु ल। ल अँगालो मारेर हिँड्नु पऱ्यो, हल बाँध्नु परेन, हल बाँध्नु पऱ्यो नि।
जोडी मिल्यो क्या, अहिले जोडी मिल्यो। गठबन्धन चाहिँ यहाँ भएको रहेछ।
बल्ल थाहा भयो,
बल्ल
जनताले चाहेको गठबन्धन त बल्ल भयो त होइन।
बल्ल भयो।
मिल्नुपर्छ, मिल्नुपर्छ, हामी मिलिसक्यौँ त।
जनताले मिल्ने म्यान्डेट सहित पठाइसकेपछि हामीले आफ्नो व्यक्तिगत ढङ्गले अब जुन चाहिँ झगडा गर्ने हुँदैन, हुन सक्दैन जस्तो मलाई लागेको छ।
अब धरानभरि घुम्दा म आफ्नो बाइकमै घुम्छु, फेरि धरान बाहिर जाँदा चाहिँ बाइकमा धरानको मेयर आयो भन्दा धरानको अब होइन अलिकति इज्जत पनि नरहला। धरानभित्र चाहिँ म सरकारी गाडी चढ्दिनँ। अर्को कुरा सेवा सुविधाको हकमा अब जुन एउटा तलब भत्ताको कुरा के के को कुरा छ, अब म त फेरि एक्सपिरियन्स त छुइनँ, त्यहाँ के छ कसो छ होइन, त्यो कुराहरू लिन्न भन्न मैले सक्दिनँ। तर त्योभन्दा उता चाहिँ मैले अब भ्रष्टाचार गरेँ भन्ने प्रमाणित भएको खण्डमा चाहिँ होइन, मैले धेरैचोटि पनि भनिसकेको छु, मलाई धरानी जनताले दण्डित गर्नुहुन्छ। र यति भनौँ ल, हस्। धेरै
अब बोल्ने त हो तपाईँले।
तपाईँको लागि मात्रै बोलौँ होला।
तपाईँको एजेन्डाहरू के के छन्, त्यो कतिको पुरा हुन्छ?
एजेन्डा त त्यही मैले भनिरहेको छु त, खानेपानी होइन, स्वास्थ्य, शिक्षा है, अब सेवा सुविधा जति छन् नि, खास त्यस्तो ठुलो एजेन्डा मेरो छैन है। आधारभूत आवश्यकताहरू परिपूर्ति हुनु पर्यो, पैसा चाहिँ तिर्ने अनि सेवा सुविधा नपाउने भन्ने खालको स्थिति छ। त्यसले गर्दाखेरि अब जनजीवन प्रभाव के अरे तपाईँको नपर्ने खालको होइन, त्यो खालको अवस्था बनाउनु पर्छ। आपूर्तिमा चाहिँ नै हामीले अब सहजता ल्याउनु पर्यो। र त्यही हो, धरानमा अब सबभन्दा चर्को कर तर सबभन्दा थोरै सुविधा पाउने सहर भनेर पनि चिनिएको छ, खानेपानीसम्म नपाउँदाखेरिको अवस्थामा। त्यसले गर्दाखेरि अब ती सेवा सुविधाहरू चुस्त दुरुस्त राख्ने है, त्यही हो मेरो खासमा, त्यसैको लागि म आएको। अरू धेरै त्यत्रो एक्सपेक्टेसन पनि गरेको छैन धरानी जनताले होइन। केही अब दीर्घकालीन योजनाहरू पनि छन् जसको बारेमा पछि अब डिस्कस गरौँ न तपाईँ हामी सबै मिलेर होइन। मैले तपाईँहरूबाट पनि फिडब्याक लिँदै जाने हो, सबै थोक मैले मात्रै गरेर पनि भएन है। त्यसले गर्दाखेरि तपाईँहरूबाट मैले के गर्नुपर्छ त, तपाईँहरूले पनि त मलाई भनिदिनु पर्यो होला, मिडियाले पनि होइन, यस्तो यस्तो गरौँ, यहाँ कमी कमजोरी छन् भने। किनभने तपाईँहरू भनेको त लगभग तपाईँको चाहिँ नि 7 days a week 24 hours त नभनौँ होइन, 12 hours a day त तपाईँहरू यही के छ कसो छ होइन, के घटना भयो पछि कमी कमीको जोडी भयो भन्ने कुरा नै खोजेर हिँड्नुहुन्छ। तपाईँहरूबाट मैले धेरै फिडब्याक लिनुपर्छ अनि धरानलाई कस्तो बनाउने भन्ने बारेमा तपाईँहरूको सल्लाह सुझावलाई म गम्भीर चाहिँ नै बनेर लिन्छु र त्यही अनुसार
जस्तो निर्वाचित भएर गइसकेपछि तपाईँको पहिलो काम चाहिँ के हुन्छ? पहिलो काम हुन्छ खानेपानी।
खानेपानीको जोहो गर्नेतिर म लाग्छु। खानेपानीको लागि जुन एक खालको चुहावट छ होइन, मर्मत सम्भारमा ऊ छ, अब त्यो पम्प बिग्रेको 15-15 दिनसम्म 20-20 दिनसम्म भन्ने कुराहरू छ, यी कुराहरूमा म तत्काल एक्सन लिन्छु। मैले अघि भनिसकेँ, म अफिसमा प्रायः भेटिँदिनँ, फिल्डमै हुन्छु है, फिल्डमा हिँड्नुपर्छ म। त्यो अफिसमा एसी रुममा बसेर गफ लाएर हुँदैन। जनताको एक्सपेक्टेसन त्यो हो क्या, पक्का काम गर्नुपर्छ, आफूले पनि अरूलाई पनि गराउनुपर्छ भनेर मलाई पठाउनु भएको हो भन्ने मलाई लाग्छ र जनतालाई म निराश हुने बनाउने काम कदापि गर्दैन।
त्यो कर चाहिँ तपाईँ घटाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ अथवा चाहिँ करको दायरा बढाउने पक्ष?
अब त्यसलाई चाहिँ मैले बुझेको चाहिँ के छ भने सरकार, व्यवसायी र उपभोक्ता यो तिनवटै नमर्ने गरी सन्तुलित कर प्रणाली लागू होइन। व्यवसाय नै डामाडोल हुने गरी कर तिर्नुपर्ने अथवा चाहिँ नि होइन सरकारलाई कर बुझाउँदाखेरि व्यवसायीले पनि गरेर उपभोक्ता चाहिँ एकदम महँगीको मारमा पर्ने, यो खालको असन्तुलित कर छ क्या है। त्यसले गर्दाखेरि सरकार, व्यवसायी र उपभोक्ता यो तिनैवटालाई मार्न पर्ने गरी एउटा चाहिँ नि सन्तुलित कर प्रणाली लागू गर्नुपर्छ। त्यसको लागि चाहिँ अब के छ त्यहाँभित्र अन्तर्वस्तु, अब मैले पनि आजको दिनसम्म अभियन्ता भएर आन्दोलन मात्रै गरेर हिँडेँ, अन्तर्वस्तु के छ भन्ने कुरा मैले बुझेको होइन, बुझ्न पाइनँ। त्यो बुझ्न पाऊँ भन्दाखेरि अब विभिन्न आरोप पनि लाग्यो विगतमा, त्यो कुरा पनि अब नगरौँ होइन, म आफै नगर प्रमुख बन्दै गरेको बेलामा। त्यसो भएको कारणले अबको दिनहरूमा चाहिँ जनताले जुनसुकै सूचना है, चाहे बाटो बन्दा कतिमा बन्यो भने, भवन बन्दा कति, कोही कसैलाई म सूचनाको हकदेखि वञ्चित गर्दिनँ है। म डाइरेक्ट तपाईँको चाहिँ नि जनतासँग लिङ्कमा रहन्छु। कोही कसैलाई के को कुन कुराको हिसाब चाहिएको म उसलाई त्यो हिसाब होइन पारदर्शी रूपमा देखाइदिन्छु।
पारदर्शी गरिदिने।
यही अस्त्र सूचनाको हक प्रयोग गरेर चाहिँ हामी भ्रष्टाचारलाई न्यूनीकरण गर्छौँ। एकैचोटि निराकरण त नहोला, त्यस पछाडि निराकरणको तर्फमा जान्छ। र अब भ्रष्टाचार विरुद्धको अब यत्रो लामो अभियान चलाइयो, त्यति मैले गर्नै पर्छ जनताको लागि, र यसरी नै चाहिँ हामी अगाडि बढ्छौँ।
एउटा कुरा आफन्तवाद, मतलब आफन्तहरूलाई चाहिँ भर्ती गरे होइन, त्यो खालको चाहिँ प्रवृत्ति देखाए र आलोचित पनि बने। तपाईँ त्यसो गर्नुहुन्न भन्ने नै विश्वास।
म सबभन्दा पहिला चाहिँ के हेर्छु भने वर्कलोड हेर्छु होइन। म अरूभन्दा अलिक फरक छु क्या, आफै म धेरै स्टडी गर्छु है। पहिला म वर्कलोड हेर्छु, त्यस पछाडि वर्क फोर्स हेर्छु होइन। वर्कलोड चाहिँ छैन, वर्क फोर्स मात्रै धेरै राखेर त भएन, त्यो पनि फेरि म्यानेजमेन्ट टिममा धेरै। अब एउटा काम गर्ने मान्छे छ, 4जना सुपरभाइजर छ, काम हुँदैन त्यसरी। वर्क फोर्स बढाउनुपर्छ वर्कलोड अनुसार है। मेरो कार्यकर्ता हो भनेर ए म तपाईँको मलाई सहयोग गरेको हो भनेर हामीले चाहिँ भर्ती गरेर काम छैन। हाम्रो इन्कम कति हो, एक्सपेन्सेस कति हो होइन, हाम्रो वर्कलोड कति हो, हाम्रो वर्कफोर्स कति हो, यी सम्पूर्ण कुरालाई मैले चाहिँ हेरेर त्यो अनुसारको चाहिँ नै हुन्छ। र अब यसमा चाहिँ अब कार्यकर्ताहरू अरूले हुलायो भन्दैमा अब उनीहरूले त हुलायो, मेरो त कार्यकर्ता छैन है। स्वस्फूर्त एउटा भोलिन्टियरिङ गरेर आउनुभएको मान्छेहरू हो मसँग जति हिँडिरहेको होइन। मैले उहाँहरूलाई 1 रुपियाँ पैसा दिएको छैन है।
होइन, उहाँहरूलाई तपाईँ बोल्नु हुँदा हुँदै
आजको दिनसम्म माटो छोएर कसम खान्छु, 1 रुपियाँ पैसा कसैलाई दिएर आइज है भाइ भनेर आएको होइन। स्वस्फूर्त उहाँहरू आउनु भएको छ। बरु उहाँहरूले म पानी किनिदिन्छु है, म यी टी सर्ट बनाउनु भयो, मैले टी सर्ट दिएको त तपाईँलाई है, भन्नुहोस् है न, आफै बनाउनु भयो है। यो लौरो धरि कसैले कहिले उहाँले तर तपाईँ आफै पनि हो। यसले गर्दाखेरि के छ भने मेरो कार्यकर्ता मैले भरण पोषण गर्नुपर्छ भन्ने बाध्यता छैन। र भोलि कहीँ कतै वर्कलोड धेरै भएर वर्क फोर्स बढाउनु पर्ने कुरा छ भने फ्री कम्पिटिसन हुन्छ है। योग्यता र क्षमताको आधारमा मान्छेले जब पाउँछ। तपाईँको छैन त्यो अयोग्य मान्छेहरूलाई पार्टीको लाइनबाट चाहिँ ल्याउने काम खालको। तर राजस्व बढाउनका लागि देश बेच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। अब भात खानुको लागि किडनी बेच्छ नि मान्छेले, त्यो गलत हो है। त्यही खालको कुरा हो। राजस्व बढाउनुलाई सर्दो र सेउती बेच्नु भनेको चाहिँ, किनभने पहिला तपाईँले याद गर्नु भएको छ कि छैन, जब ढुङ्गा उठाइन्छ पानी दबिँदै जान्छ है। यो सर्दोको उतापट्टिको पकुवा खोला, त्यसको उतापट्टि चुनपुले, त्यसको मासतिर यो सर्दोको शिरतिर पानी छ, अलिक तल आएपछि छैन। किन छैन त भन्दाखेरि त्यो बग्दै आउने पानी चाहिँ त्यहाँनिर एक्सकाभेटर त्यो तपाईँको छैन ढुङ्गा उत्खनन गर्नु थालेपछि पानी दबिन्छ क्या है। धरानको प्राकृतिक पर्यावरणलाई बिगार्ने खालको कुरा चाहिँ हामीबाट हुँदैन। बरु अरू स्रोतहरू खोजेर है हामीले चाहिँ नै राजस्व बढाउनतिर हामी लाग्नुपर्छ। तर मैले भने नि अघि, जिउ पाल्नलाई किडनी बेचेर चाहिँ हुँदैन,
सर, एउटा मेरो प्रश्न चाहिँ जस्तो अब हजुर यो स्वतन्त्रबाट आउनुभएको छ होइन, अब हजुर अरू राजनीतिक दलहरू हुनुहुन्न, कसरी अगाडि
त्यो खालको चाहिँ हुँदैन। म यो पक्षमा छैन, काम गर्नु दिँदैन भन्नुभयो। यसको उत्तर दिँदा दिँदा म हैरान भइसकेँ है। किन काम गर्नु नदिने, कसले नदिने,
होइन काम गर्ने नदिने भनेर कसरी अगाडि बढ्नुहुन्छ भन्ने।
ए कसरी बढ्ने, कसरी बढ्ने त म सबैलाई मिलाएर बढ्छु है। म आफैले गर्छु, म एक्लैले चलाउँछु। एउटा परिवार चलाउनलाई पनि हामीले अर्काको छुरी ल्याउनुपर्छ होइन, एक्लै त चल्दैन नि परिवार। भनेपछि यत्रो उपमहानगरपालिका म आफै चलाउँछु होला त होइन। सबै राजनैतिक दलहरूलाई ससम्मान है। हिजोको दिनमा चुनावको बेला होइन भनियो, उहाँहरूले पनि भन्नुभयो, त्यो त आफ्नो मेलो गरेको हो होइन। तर भोलिको दिनमा त उहाँहरूको पनि मलाई चाहिने होइन साथ सहयोग त चाहिन्छ। राजनीतिक दल, सङ्घ संस्था, नागरिक समाज सबै पक्षको मिलेर धरानको के गर्दा चाहिँ the best हामी बनाउन सक्छौँ धरानलाई भन्नेतर्फ हामी जान्छौँ। यसमा मेरो पार्टी मिलेन, यो स्वतन्त्रबाट आएको मेयर हो, यसको चाहिँ प्रस्ताव सबै अल्झाउनुपर्छ भन्ने खालको कुरा उहाँहरूले गर्नुहुन्न है। म उहाँहरूलाई चाहिँ नि सुशासन र विकासको मूलधारमा अघि पनि भने मैले जोडेर लाने हो, म लान सक्छु, त्यति क्षमता भएको मान्छे हो म। यदि क्षमतै छैन भने चुनाव जित्थ्यो होला त, जित्दैन थियो नि त। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई होइन धरानको विकासको लागि तपाईँको चाहिँ नि समर्पित बनाउने एउटा चाहिँ नि त्यो आह्वान गर्छु।
र त्यसरी चाहिँ हामी जान्छौँ। र यहाँ कसैले केही अल्झाउनु पर्ने के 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 भन्ने कुराहरू यो जुन छ, बजेटको कुरा गर्छन् मान्छेले होइन। बजेट भनेको पार्टीको नेताको गोजीबाट आउने पैसा होइन, होइन, जनताबाट सङ्कलित रकम हो नि त, त्यो त कर हो नि त है। अनि म हिजोको दिनमा पो एउटा अभियन्ता थिएँ त, अब त नगर प्रमुख बन्दैछु, स्थानीय सरकार प्रमुख होइन म। अनि स्थानीय सरकार र चाहिँ तपाईँको प्रदेश सरकार केन्द्र सरकारको सम्बन्ध विच्छेद हुन्छ त? अब म जित्ने बित्तिकै के धरानभन्दा बाहिर गइहाल्यो त धरान, नेपालभन्दा बाहिर गयो त धरान होइन नि।
त्यस्तो त हुन्न।
त्यसले गर्दाखेरि हाम्रो समन्वयकारी अझै बेटर है। म डिप्लोमेसीमा पनि योभन्दा अगाडिका नेताहरूभन्दा अलि अब्बल छु कि भन्ने लाग्छ, हुन त त्यो प्र्याक्टिसमा पछि देखिने हो होइन। म उहाँहरूसँग डिप्लोमेटिक उसमा जान्छु। र यहाँहरूले एउटा प्रश्न अघि पनि सोध्नुभयो, तपाईँ आन्दोलन गर्दै आएको भोलि पनि त्यही होला, होइन, भूमिका र शैली मेरो चेन्ज हो। अब म हाँसेर काम गर्छु, म अहिले नारा लाउँदिनँ।
हर्क सरलाई ल, हर्क सर, एउटा हर्क सर, खानेपानीमा एकदमै भ्रष्टाचार भएको छ, नगरपालिकाका कर्मचारीहरू एकदम भ्रष्ट छन्, भ्रष्टाचार गरिरहेछन् भनेर तपाईँले अभियानै चलाउनु भएको छ। अब तपाईँ प्रमुखमा गएपछि चाहिँ तपाईँले भ्रष्टाचार रोक्ने कि अब हिजोका जुन भ्रष्टाचार भएको छ भन्छ त्यसलाई पनि खोज्नुहुन्छ तपाईँले?
त्यसलाई पनि खोज्छु, त्यसलाई पनि खोज्छु है, त्यसलाई पनि खोज्छु। आउँदो दिनमा त भ्रष्टाचार हुँदैन नै, हेर्नुहोस् होइन, जहाँसम्म मलाई खोज्छु के कारणले फेल भयो त योजना, योजना त फेल भएको देखियो होइन भन्ने कुराहरू पनि हामी अब हिजो आन्दोलनकारीको रूपमा पनि मैले चाहिँ नै प्रश्न उठाउँदै गरेको हो है।
भनेपछि खानेपानीको हिसाब अब तपाईँले खोज्नुहुन्छ।
अब तपाईँको चाहिँ नै के भएर त्यो फेल भयो त, what is the reason है? राजनीति धेरै भयो कि, प्राविधिक तपाईँको चाहिँ नै होइन कन्सल्टेन्सीले गलत काम गरेको हो कि, यी कुराहरू खोज्नु जरुरी छ। किनभने जनताले मलाई त्यो पनि गर भनेर चाहिँ त्यहाँ मलाई पठाएको हो भन्ने मलाई लाग्छ। असम्भव त केही पनि छैन अहिले होइन। यो हामीले चलाइराखेको मोबाइल पनि रुखमा फलेको होइन, मान्छेले बनाएर आएको छ। एउटा कुलो फर्काएर पानी खानु नेपालीले सक्दैन भन्दाखेरि 21औं शताब्दीमा म अचम्म लाग्छ है। कुलो फर्काएको जस्तो हो नि त, त्यो सम्भव छ, राज्यले गर्नुपर्छ है। मैले भने त राज्यले गर्नुपर्छ, राज्यले गरेन इनकेस ढिलो भयो भने पनि हामी धरानवासी आफैले भए पनि गर्नुतिर लाग्नुपर्छ। किनभने यो 5 वर्षभित्र मैले कोसीको पानी खुवाउनु सकिनँ भने म धरान छोड्छु भनेर मैले उद्घोषै गरेको छु। अब त्यता पनि म लाग्दैन।
तपाईँ यो
सर, ज्ञापन पत्र बुझाएर नहुने रहेछ क्या।
हजुर।
ज्ञापन पत्र बुझाउँदाखेरि मात्रै काम भएको भए म त आज एउटा भोटर हो नि होइन। एउटा भोटरले अभियन्ता बनेर यत्रो सङ्घर्ष गरेर आज नगर प्रमुखै बनिरहँदाखेरि सङ्घर्ष मैले कति गरे होला त त्यसको पछाडि होइन, सफलता मात्रै देखिने हो, सङ्घर्ष त देखिँदैन है। अब यो किन भयो त भन्दाखेरि चाहिँ ज्ञापन पत्रले काम नगरेर क्या। ज्ञापन पत्र बुझाउनु जाँदा पुलिस देखाइदिने, अलि धेरै के अरे तपाईँको चाहिँ नि साह्रो साह्रो करायो मुद्दा लगाइदिने, थुनिदिने है, अनेक परीको गुन्डागर्दी गरेर कुटाइ खानुपर्ने हामीले। यो कुशासन जुन छ नि, त्यो कुशासनदेखि आजित भएकै कारणले गर्दा आफै why not आफू जाने त्यहाँ होइन। अब नमस्ते गर्दा गर्दा बिन्ती भाउ गर्दा गर्दा 5 वर्ष बित्यो, काम हुँदैन, बरु आफै जाने 5 मिनटमा गरेर भन्ने लागेर म चाहिँ अब यतातिर आएँ होइन। र यति गरौँ है।
सानो पर्दा टिभीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा पनि प्रेस गर्नुहोला।